स्वागत छ। आदरणीय दर्शकबिनहरू, विजय बाबुको श्रीमतीले के गरिन् यस्तो? सबैलाई रुवाउँदै विजय बाबुको श्रीमती मञ्जुले के गरिन् यस्तो? सारा नेपालीलाई रुवाइन्। आदरणीय दर्शकबिनहरू, आज हामी तपाईँहरूमाझ यसै विषयमा रहेर पुनः पनि गैँडाकोट नवलपुरको फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल वाइबिके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, यति बेला नवलपुरको घटनाले सम्पूर्ण नेपालीहरूलाई दुखित तुल्याएको छ। बिहानै परिवारसँगै खाना खाएर करिब 10:30 बजेतिर घरबाट बाहिर निस्केका दुई दाजुभाइ मृतक अवस्थामा जयश्री खोलामा भेटिएका थिए। दर्शकबिन, यो घटना निकै नै रहस्यमय बनेको छ। आदरणीय दर्शकबिन, हराएका दुईजना दाजुभाइको शव जयश्री खोलामा भेटिएको थियो। उनीहरूको आत्महत्या हो कि हत्या भन्ने विषयमा सबै दर्शकहरूको चासोको विषय पनि रहेको थियो। बिहान घरमा घर परिवारसँगै खाना खाएर करिब 10:30 बजेतिर घरबाट निस्केका दाजुभाइको शव जयश्री खोलामा भेटिएको थियो। दर्शकबिन, जयश्री खोलामा भेटिएको दुईवटा शव दाजुभाइको विजय बाबु पौडेल र सङ्गम पौडेलको रहेको थियो। नवलपुरबाट हराएका भनिएका दाजुभाइको जसरी शव भेटिएको थियो जयश्री खोलामा, आदरणीय दर्शकबिनहरू, यो एकदमै रहस्यमय तरिकाले उनीहरूको कसै न कसैले हत्या गरेको या त कसै ललाइ फकाइ गरेर मारेको हो भनेर सर्वसाधारण तथा घर परिवारले भनिरहेको अवस्था छ। दर्शकबिन, गैँडाकोट नगरपालिका वडा नम्बर 2 एसपीएम टोलका 26 वर्षीय विजय बाबु पौडेल र 21 वर्षीय सङ्गम पौडेल उनीहरूको दुःखद निधनले हामी सबैलाई मर्माहित बनाएको छ। घर परिवारको सम्पर्क बाहिर रहेका उनीहरू यसरी एक्कासी जसरी उनीहरूको मृत्युको खबर आएको थियो, त्यो खबर सुन्दाखेरि हामी सबैलाई भावविह्वल बनाएको छ। दर्शकबिनहरू, परिवारसँगै खाना खाएर करिब 10:30 बजे घरबाट निस्किएका उनीहरू सम्पर्कमा नआइसकेपछि परिवारले खोजी कार्य गर्न प्रहरी समक्ष हारगुहार गरेका थिए। तर उनीहरूको जसरी प्रहरीलाई उनीहरूले खबर गरेका थिए, त्यो खबर ढिलो भइसकेको थियो। उनीहरूको मृतक शव मात्रै फेला पर्यो। दर्शकबिनहरू, उनीहरू जीवित फेला पर्न सकेनन् र त्यो विजय बाबु पौडेल र सङ्गम पौडेलको परिवारलाई अहिले ठुलो वज्रपात परेको छ। आदरणीय दर्शकबिनहरू, विजय बाबु पौडेलले बिहे गरेको मात्र 1 महिना 15 दिन भएको थियो। उनकी श्रीमती मञ्जु पौडेल हुन्। आदरणीय दर्शकबिनहरू, अहिले रुँदै मञ्जु पौडेल मिडियामा आएकी छिन्। मिडियामा आएर जसले गाउँलेहरूले उनलाई भनेका छन्, यसकै कारणले गर्दाखेरि श्रीमान र देवारको मृत्यु भयो भनेर भनेका छन्। मेरो कारणले उहाँहरूको कुनै हालतमा पनि ज्यान गएको होइन। धेरैले त गाउँलेहरूले मलाई मेरै कारणले यसकै मलाई नै खोट देखाउनु भएको छ, तर बिन्ती मलाई यस्तो नगरिदिनु होला। मेरो प्रिय प्राणभन्दा प्यारो श्रीमान मैले गुमाउनुको पीडा मसँग छँदैछ, तर जसरी म एउटा इमान्दार भएकै नाताले गर्दाखेरि, इमान्दार भएकै नाताले गर्दाखेरि तपाईँहरूले जसरी मलाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ, तर त्यो होइन कि मेरो कारणले गर्दाखेरि मेरो श्रीमान र देवारको मृत्यु भएको होइन। उहाँहरू जसरी खानासाना खाएर 10:30 बजे घरबाट हामी एकछिन बाहिर जान्छौँ भनेर निस्किनु भएको थियो, त्यस पछाडि 2 दिनपछि उहाँहरूको मृतक शरीर जयश्री खोलाको र किनारमा भेटियो। त्यस पछाडि म अचेत भएछु। मलाई के भयो के भयो त्यो मलाई थाहा नै भएन। घटनाको विस्तृत विवरण अहिले म बुझ्दैछु र घटना बुझ्दाखेरि त्यहाँ कसै न कसैले ललाइ फकाइ गरेर अथवा मेरो श्रीमान र देवर बाबुको हत्या गरेको भन्ने खबर सुनेकी छु भनी उनले धरधरी रुँदै बताएकी छिन्। यस्तो सम्पूर्णले मलाई गाली नगरिदिनुहोस्। हो, मेरो भाग्यको विधाता नै त्यस्तो थियो कि मेरो श्रीमानले मलाई छोडेर जानुभएको छ। मलाई सँगसँगै लगेर जानुभएको भए बरु कति राम्रो हुन्थ्यो। उहाँसँग बिहे गरेको मात्र 1 महिना 15 दिन भएको थियो। हाम्रो कहिले पनि हाम्रो केहीमा पनि कमी कमजोरी थिएन। घर परिवार पनि राम्रै थियो। मेरा बुवा ससुरा बुवा सासु आमा पनि आँखामा बिजाउनुहुन्न। उहाँहरूले मलाई केही पनि भन्नुभएको छैन। तर कोही गाउँलेहरूले मेरो बारेमा खिल्ली उडाइरहेका छन्, मेरै कारणले श्रीमानको मृत्यु भएको भनेर मलाई तनावमाथि तनाव दिइरहेका छन्। तर वास्तवमा भन्ने हो भने हो आदरणीय दर्शकबिनहरू, उहाँको मृत्यु भयो, म पनि भावविह्वल भएकी छु, म पनि रोएकी छु, म पनि कराएकी छु। तर यस्तो नभएको कुरा नगरिदिनु होला। तपाईँहरू पनि छोरी मान्छे हुनुहुन्छ, तपाईँहरूको पनि कसैको बिहे भएर श्रीमान हुन्छन् र श्रीमान यस्तै अवस्था भएर मर्यो भने तपाईँहरूलाई कसैले नराम्रो भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ भनेर मञ्जुले सबैलाई मिडिया मार्फत भनेकी छिन्। आदरणीय दर्शकबिनहरू, मञ्जुले भनेकी छिन्, मैले मेरो प्राणभन्दा प्यारो श्रीमान विजय बाबु पौडेललाई गुमाएकी छु। यो एउटा ठुलो मेरो जीवनमा दर्दनाक पीडा हो। पक्कै पनि तपाईँहरूलाई जसरी भन्न सजिलो भएको छ, त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ कति पीडा छ। म मुटुमा ढुङ्गा राखेर बोलेकी छु भन्दै मिडिया मार्फत बताएकी छिन्। र अहिले उनले भनेकी छिन्, मेरो बारेमा तपाईँहरूले नभएको समाचार सम्प्रेषण नगरिदिनु होला, किनभने म त त्यो घर परिवारको बुहारी थिएँ। मैले कहिले पनि मेरो श्रीमानलाई मायाको कमी र सासु आमाहरूलाई पनि मायाको कमी हुन दिएको थिइनँ। तर यसरी ठुलो मेरो जीवनमा वज्रपात पर्नु, मैमाथि यस्तो ठुलो विडम्बना आइलाग्नु, यो एकदमै सहनै नसक्ने अवस्था रहेको छ। ममाथि यसरी ठुलो वज्रपात पर्नु सहनै नसक्ने स्थिति रहेको छ। त्यहीमाथि कोही कोही गाउँलेहरूले मेरै कारणले मृत्यु भएको हो भनेर भन्नुहुन्छ। मेरो हात्ती जस्तो श्रीमान मैले गुमाएकी छु, कसरी मेरै कारणले उहाँहरूको मृत्यु भयो? अरे भगवान, यस्तो पाप मलाई नबोलिदिनु होला।